तपाईँलाई क्ल्यारिफिकेसन दिन चाहन्छु कि यो जग्गाबाट जुन चाहिँ उहाँहरूले एसटिएनएम पनि अन्त डिस्ट्रिक्ट कोर्ट पनि है र सेक्रेटेरिएटहरू पनि भन्नुभएको थियो, यो टर्न चाहिँ उहाँहरूको यहाँबाट हुने छैन। र त्यस पश्चात तपाईँको पावर अफिस, एसेम्ब्ली, भिजिलेन्स अफिस र काजी रोड चाहिँ तपाईँहरूले सेयर बेसिसमा पाउनुहुन्छ र हस्पिटल र डिसी अफिसको चाहिँ तपाईँहरूले मयुरबाट र डिस्ट्रिक्ट अफिस तपाईँको राङ्का स्ट्यान्डबाटै मात्रै तपाईँहरूले पाउनुहुनेछ भन्न चाहन्छु।
सेन्ट्रल जोइन्ट एक्सन कमिटीको president KB Giri, all local taxi। आज जुन एउटा यो तपाईँको यहाँ एउटा यो सबै पावर अफिस, यो सेक्रेट, यो तपाईँको सोकेथाङ अनि डिस्ट्रिक्ट कोर्ट, यो हाम्रो नयाँ टर्न खोल्नु भएको रहेछ है। र यसमा चाहिँ हामीलाई कुनै पनि है सेन्ट्रल जोइन्ट एक्सन कमिटीको हामी जुन चाहिँ हाम्रो ओहदामा बस्नुभएको दाजुभाइहरूलाई चाहिँ कुनै पनि हामीलाई एउटा सूचना पनि आएको छैन हो। र यसमा चाहिँ म के भन्न चाहन्छु भने साथै यसमा हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटी त भइहाल्यो, अर्को कुरा हाम्रो सारथी वेलफेयर बोर्ड पनि छ, उहाँ चेयरम्यान हुनुहुन्छ। हामी भयौँ सेन्ट्रल जोइन्ट, हाम्रो थ्रु हुने कुराहरू चाहिँ आज डाइरेक्टली नै हाम्रो के अरे ट्राफिक एसपी साहबहरूले कतिवटा कुरा सोधेर गर्नुपर्ने कुराहरू हुन्थ्यो। अबदेखि चाहिँ उहाँहरूलाई पनि मेरो रिक्वेस्ट छ, काइन्डली उहाँहरूले हामीलाई नै सोधेर यो टर्न खोल्ने विषयमा चाहिँ अलिकति उहाँहरूले सोधेर गरेको जस्तो राम्रो लाग्यो भन्दै त्यही भन्दै धन्यवाद। हस्।
इस्यु चाहिँ के भएको थियो?
इस्यु यो टर्नको विषय हो, यो नयाँ टर्नको बारे हो। यो नयाँ टर्न चाहिँ हामीले चाहिँ एकदमै कन्ट्रोल गरेर राखेको छौँ है हाम्रो कमिटीकोले। यहाँ गान्तोकमा एकदमै हाम्रो जग्गा एकदमै सानो भएको कारणले गर्दाखेरि र तपाईँको एकदमै सानो भएको कारणले गर्दाखेरि एकदमै सानो छ जग्गा, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कन्ट्रोल नै गरेर लिएर आएको छौँ। अचानक आज यस्तो हुँदाखेरि हामीलाई काहीँ न काहीँ लाग्यो र त्यसले गर्दाखेरि मलाई बोल्नु मन पर्यो। हाम्रो जेनरल सेक्रेटरी साहबले के भन्नुहुन्छ, निर्मल शङ्कर, उहाँसँग थोडा राखिदिनुहोस्।
First of all, very much thankful to Sikkim Chronicle. विशेष है अब सारथी दाजुभाइहरू सबैजना अब यहाँ जति पनि अब अनइम्प्लोइडहरू हुनुहुन्छ, ट्याक्सीकै प्रोफेसनमै आउनुहुन्छ र त्यस कारणले गर्दाखेरि यसरी अब हाई कमान्डबाट उहाँहरूले एउटा उहाँहरूकोबाट अथोराइजेसन्स लिएर है यसरी अब स्ट्यान्डहरू पाउने चलन भइ नै राखिराखिरहेको छ। तर I as a General Secretary, Central Joint Action Committee, म यहाँबाट अपिल गर्न चाहन्छु कि जति पनि नयाँ बडिजहरू आउनुहुन्छ, उहाँहरू एसोसिएसन्स नयाँ फर्म गरेर स्ट्यान्डहरूको लागि माग गर्नुहुन्छ है, यसलाई पनि अब हामीले पहिला मध्यनजर राख्नुपर्छ, हेर्नुपर्छ जग्गा सुइटेबल एप्रोप्रिएट छ कि छैन र त्यो जग्गाबाट चल्दाखेरि अरू एसोसिएसन्सलाई चाहिँ प्रब्लम हुन्छ कि हुँदैन। यो विषयहरू धेरै यो ग्राउन्ड जिरोमा हुन्छ र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अनरेबल जति पनि अब एमएलएजहरू हुनुहुन्छ, तपाईँको अनरेबल मिनिस्टर्सहरू हुनुहुन्छ है, तपाईँहरूकोमा जति पनि अनइम्प्लोइड युथहरू आउनुहुन्छ, आउँदाखेरि at least first of all तपाईँहरूले अब गान्तोकमा अब हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटी छ है, हामीले अब कतिजनालाई अब जग्गा नपाउँदाखेरि पनि हामीले स्ट्यान्डमा उहाँहरूलाई एडजस्ट गरेर हामीले दिने काम पनि गरिराखिरहेको छौँ। र त्यस कारणले गर्दाखेरि चाहिँ अब फर्स्ट अफ अल अब उहाँहरूले यो जग्गामा पाउनु भएछ, तर अब हिजो हामीले मिडियामा हेर्दाखेरि यो स्ट्यान्डमा यहाँनिर जुन चाहिँ उहाँहरूको लोकेसन जुन चाहिँ दिएको थियो, त्यो लोकेसन दिएको हिसाबमा चाहिँ अब एउटै नियर बाई एउटा सानो एउटा डिस्टेन्समै तपाईँको एउटा डेस्टिनेसनमा जाने तिन तिनवटा यहाँ एसोसिएसन्सहरू खोल्दाखेरि चाहिँ मार्क परेकोले गर्दाखेरि हामी माझमा कम्प्लेन आयो र यसको हामीले आज हामीहरूको एएसपी साहबसँग बसेर है र उहाँ यहाँ जुन चाहिँ एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, उहाँलाई पनि बोलाएर हामीले बसेर यसको हामीले सर्ट आउट गरेको छौँ। फर्स्ट अफ अल हामी उहाँहरूलाई एकदमै बधाई दिन चाहन्छौँ कि उहाँहरूले जुन जुन डेस्टिनेसन्समा सेयरिङ बेसिसको ट्याक्सी छैन, त्यो उहाँहरूले ओपन गरिदिनु भएको छ। जसरी अब हाम्रो पब्लिकहरू सबैले पनि तपाईँहरूले जानकारी पनि पाउनु भएको छ, अहिले जुन चाहिँ यो नयाँ तपाईँको के भन्छ भने एसेम्ब्ली, त्यहाँदेखि पावर अफिस, भिजिलेन्स अफिस, काजी रोड है, यो जग्गाको लागि चाहिँ तपाईँको अब सर्भिसेसहरू थिएन र पब्लिकहरूले यो जग्गा, यो जुन चाहिँ तपाईँको सदर थानाको अपोजिट स्ट्यान्डबाट तपाईँहरूले यसको आनन्द तपाईँहरूले उठाउन सक्नुहुन्छ सेयरिङ बेसिसमा है। र जुन चाहिँ यो तपाईँको डिस्ट्रिक्ट कोर्ट र तपाईँको हस्पिटलको, सोचेगाङ हस्पिटलको स्ट्यान्ड तपाईँको ती राङ्का स्ट्यान्डमा छ, मयुरको त्यहाँनिर छ र यिनीहरू हुँदाखेरि चाहिँ एसोसिएसन्सबाट कम्प्लेन आउँदाखेरि हामी सेन्ट्रल जोइन्ट एक्सन कमिटी र एसोसिएसन्सका बडी।
आएर है यसलाई सेटलमेन्ट गरेर चाहिँ यो दुईवटा टर्न चाहिँ एसटिएनएम र डिस्ट्रिक्ट कोर्ट अन्त तपाईँको सेक्रेटेरिएट चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँहरूले पाउनुहुने छैन। जुन चाहिँ तपाईँको सेक्रेटेरिएटको छ पुरानो जुन चाहिँ हस्पिटल डाँडामा छ तीबाट नै तपाईँहरूले पाउनुहुनेछ। अर्को तपाईँको डिस्ट्रिक्ट कोर्टको तपाईँको राङ्का स्ट्यान्डबाट पाउनुहुनेछ र हस्पिटलको राङ्का स्ट्यान्डबाट पनि पाउनुहुनेछ र होटल मयुरबाट पनि पाउनुहुनेछ। यति नै भन्न चाहन्छु म। Thank you so much.
त्यो दुईवटा रहेछ नि है तल्लोपट्टिको, त्यो पनि सेम हो, यहीँसँग हो?
हजुर, यो यहाँनिर तपाईँको दुईवटा एसोसिएसन्स रहेछ है। एउटा चाहिँ ग्रेस भन्ने रहेछ र अर्को चाहिँ तपाईँको यो फिफ्थ माइल, तादोङ 5 माइल 6 माइलको पनि उहाँहरूको पनि रहेछ। उहाँहरू अलग अलग्गै हुनुहुँदो रहेछ र दुइटै अपरेसनली चलाउनु हुँदैछ।
दुइटै अपरेसनलै छ।
र एकदमै हामीहरूको डिस्कसन अब यसरी डिस्कसनमा आउँदाखेरि सबै कुरा एकदमै राम्रोसँगले नै चल्छ। उहाँहरूको पनि हामीसँग सम्पर्क भएको थिएन र हाई कमान्डदेखि पनि हाम्रोमा कुनै प्रकारको ट्राफिक डिपार्टमेन्टबाट पनि यो विषयमा इन्फर्मेसन नहुँदाखेरि आज अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि हाम्रो ट्राफिक अफिसमा हामी सबै दुई पार्टीकै टिमहरू बसेर चाहिँ यसको सर्ट आउट गरेको छ। र पब्लिकलाई वान सेकेन्ड म तपाईँहरूलाई फेरि तपाईँलाई क्ल्यारिफिकेसन दिन चाहन्छु कि यो जग्गाबाट जुन चाहिँ उहाँहरूले एसटिएनएम पनि अन्त डिस्ट्रिक्ट कोर्ट पनि है र सेक्रेटेरिएटहरू पनि भन्नुभएको थियो, यो टर्न चाहिँ उहाँहरूको यहाँबाट हुने छैन। र त्यस पश्चात तपाईँको पावर अफिस, एसेम्ब्ली, भिजिलेन्स अफिस र काजी रोड चाहिँ तपाईँहरूले सेयर बेसिसमा पाउनुहुन्छ र हस्पिटल र डिसी अफिसको चाहिँ तपाईँहरूले मयुरबाट र डिस्ट्रिक्ट अफिस तपाईँको राङ्का स्ट्यान्डबाटै मात्रै तपाईँहरूले पाउनुहुनेछ भन्न चाहन्छु। Thank you so much.